कैलाली र कञ्चनपुरका बासिन्दाहरूले चैतदेखि असारसम्म पानीको अभाव झेल्न थालेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर १३ कैलाली गाउँकी ६५ वर्षीया कैलाशोदेवी राना थारुको अनुभवमा पहिले ३५ फिटमै पाइने पानी अचेल ११५ फिट गहिरो गरी कल गाड्दा पनि चैत र असारसम्म पानी आउँदैन।
चैत वैशाख नल सब सूख जात है, हम पानी ताही बिल्लात है, पीन ताही। मोटर सूख जा, नल सूख जात है, ऐसी रहे पानी ताही बिल्ले हैं, बिल्लात हैं।
धनगढी बिमानस्थलको दक्षिण तर्फ रहेको कैलाली गाउँमा असारसम्म पानी नपर्दा खानेपानीको अभाव झेल्ने १५० भन्दा बढी परिवार रहेका छन्।
जेठ बैसाख से पानी आता नहीं हो, पानी सूख जाता है और लमसम तो पहले ना आता रहा। अब जब मेह बरसे है तब पानी आए है, नल में आ जाए है, न तो पानी ना आए है। जहाँ सम्मा पानी ना पड़त है जहाँ सम्मा हम तो दुख सुख से तो चलता ही नहीं है। आजकल तो वो अटीजन तलक सूख जाता है, तो हमारे तो नल का है 45 फीट।
गोदावरी नगरपालिकाको वडा नम्बर ११ र १२ ओलानी क्षेत्रमा धेरै परिवारहरू खानेपानीकै समस्याले गर्दा बसिरहेको थातथलो छोडेर बसाइँ सर्न बाध्य छन्।
म निर्वाचित भइसकेपछि मैले 14वटा कुवा खनाएको थिएँ। बस्ती बस्तीमा 14वटा कुवा खनाएको थिएँ। त्यो 14वटा कुवामा टाढाटाढाबाट मान्छेहरू ड्राम जर्किन ल्याएर पानी भरेर जानुहुन्थ्यो। त्यसपछि यहाँ यति मात्र थिएन कि तपाईँको बस्ती बसबाट बस्ती सर्नुभन्दा पनि यहाँ छोरीबेटीलाई बिहाबारी गर्न अरू ठाउँका मान्छेले पनि खानेपानी छैन भनेर निषेध गरेको ठाउँ हो यो। तिम्रो त्यहाँ खानेपानी छैन, त्यहाँ के छोरी दिने भनेर त्यस्तो खालको पनि कुरा थियो। यहाँ पानी छैन भनेर मालाखेततिर धनगढीतिर पनि सरे, बसाइ सरे। त्यो अहिले पनि उतै बसेका छन् उनी।
तराईको भूमिगत पानीमा देखिएको यो समस्याको मूल जरो चुरे पहाडमा छ। चुरेलाई तराईको भूमिगत पानीको पुनर्भरणको स्रोत मानिन्छ, जसले वर्षाको पानी सोसेर जमिन मुनि पठाएर तराईको पानीलाई पुनर्भरण गर्छ। अहिले चुरेमा भइरहेका अनियोजित मानव गतिविधिहरूले चुरेको प्राकृतिक स्पोन्जलाई च्यातेको छ। भूगोलविद दिलानन्द जोशीका अनुसार चुरे पहाड तराईका लागि प्राकृतिक स्पोन्ज हो, जसले वर्षाको पानी सोसेर जमिन मुनि पठाउँदै रिचार्ज गर्छ। तर अव्यवस्थित मानवीय हस्तक्षेपले यो स्पोन्ज च्यातिएको छ।
चुरेमा चाहिँ अनावश्यक रूपले डोजर चलाएर ठाउँ ठाउँमा रोडहरू खनेर जुन चाहिँ पानी रोक्ने अवस्था छ त्यो पानी रोकिया छैन। त्यो जबसम्म पानी रोकिँदैन, बिस्तारै जराहरूले सोसेर भित्र चाहिँ पानीलाई रिचार्ज गर्दैन, तल जाँदैन, तबसम्म चाहिँ पानी रोक्दैन। त्यो चाहिँ चुरेको पहाडहरूमा रहेको वन जङ्गलले पानीलाई रिचार्ज गरेर सोसेर तराई भावर क्षेत्र भन्छ यसलाई, अन्तरियाभन्दा माथिको क्षेत्र भावर क्षेत्र हो यो तराईको। यो भावर क्षेत्र र तराईको यो चाहिँ धनगढीको क्षेत्रमा चाहिँ पानी रिचार्ज नहुन सकेको कारणले गर्दाखेरि, किनकि यसको भित्र त समुद्र होइन, वर्षाको पानीले नै रिचार्ज हुने हो। त्यो रिचार्ज कम भएको हुनाले पानीका सतहहरू जुन छन् त्यो सतह बिस्तार बिस्तार बिस्तारै घट्दै गइरहेको अवस्था छ। भविष्यमा गएर यस्तै अवस्थाले वन विनाश हुने हो, चुरेको चाहिँ विनाश हुने हो। चुरेमा अनावश्यक किसिमको चाहिँ यस्ता किसिमका डोजरहरू चाहिँ चल्ने हुन्, वनहरू भँडानी हुने हो र कङ्क्रिट, खास गरेर चुरेमा पनि कङ्क्रिट रूपमा हुने हो भने रिचार्ज, पानीको रिचार्ज हुन सक्दैन, जसले गर्दाखेरि तराईमा रहेको पानीका स्रोतहरू चाहिँ बिस्तारै अन्डरग्राउन्ड वाटर भन्छ, त्यो अन्डरग्राउन्ड वाटरको लेभल घट्दै घट्दै गएर भोलि भविष्यमा गएर पानीको चाहिँ हाहाकार हुने अवस्था हुन सक्छ। पानीको जो स्पोन्जका कुराहरू छन्, सडक अनावश्यक र एलाइनमेन्ट सडकहरूको जति बने ती सडकहरूको सोइल टेस्ट नगरेर, एलाइनमेन्टहरू निर्माण नगरेर, एलाइनमेन्ट नगरेर डोजरको आधारमा जहाँ मन लाग्यो एउटा घरको लागि त्यहीँ नै बाटो खनेर गरिदियो, त्यसले च्यातियो। त्यसले गर्दाखेरि दुईवटा प्रब्लम हुन्छ। एउटा प्रब्लम त हाम्रो चाहिँ सोइल इरोजन भयो, सोइल इरोजन हुने भयो, बाढी पहिरो आउने भयो। अर्को कुरा चाहिँ त रिचार्ज हुने समस्या भयो। त्यसले गर्दाखेरि यी अनावश्यक एलाइनमेन्ट नगरेर, सोइल टेस्ट नगरेर बनाएका सडकहरूको कारणले गर्दा त्यो प्रक्रियाहरू हुन सक्छ।
कैलाली र कञ्चनपुरमा मात्रै चुरे क्षेत्र भएर जाने गरी ५० वटा सडकहरू निर्माण गरिएका छन्। यसरी खनिएका सडकहरूका कारण चुरेमा पहिरो जाने क्रम निरन्तर छ। सन् २०२०मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय भूगोल विभाग मार्फत गराएको अध्ययनमा कैलाली जिल्लाको चुरे क्षेत्रमा मात्रै 1908 वटा साना र ठूला पहिरो गएका छन्, जसले पानी रिचार्ज हुने प्रक्रियालाई रोकेको छ। नदीजन्य पदार्थ उत्खनन गर्नेहरूले पनि नदीको चिप्लो सतह नै देखिने गरी बालुवा र ढुङ्गा निकाल्दा जमिनमुनि पानी सोसिनुको सट्टा सोझै बगेर जान्छ। यसले पनि तराईको भूमिगत पानीलाई रिचार्ज हुन समस्या पारेको भूगोलविद दिलानन्द जोशीको भनाइ छ। विभिन्न समयमा प्राज्ञिक क्षेत्रबाट भएका विभिन्न अध्ययनहरूले कैलाली र कञ्चनपुरको तराई क्षेत्रको भूमिगत जल प्रणाली सङ्कटमा परेको पुष्टि गरेका छन्। पहिले 30 देखि 50 फिटमै पाइने पानी अचेल 80 देखि 125 फिटसम्मको गहिराईमा पुगेको छ। नेपाल हाइड्रोलोजिकल एसोसिएसनले गरेको अध्ययनले यसलाई पुष्टि गरेको छ। एकातिर भूमिगत पानी रिचार्ज हुन पाएको छैन भने अर्कोतिर पहाडबाट बगेर आउने गेगरान नदीको सतह बढाउँदा बाढी र डुबानको जोखिम बढिरहेको छ। कैलालीको मोहना नदी र मछेली नदीमा मात्रै गेगरान थुप्रिने दर 164% ले बढेको छ। यसले गर्दा मोहना र मछेली जस्ता नदीहरूले 800 देखि 1000 मिटरसम्म आफ्नो बग्ने धार परिवर्तन गरेका छन्। पानीको अभाव र बाढीका कारण कैलाली र कञ्चनपुरका कृषियोग्य जमिनहरू प्रभावित भइरहेका छन्। मोहना सिँचाइ आयोजना जस्ता पूर्वाधारहरू बाढीले बगाउँदा बन्द भएका छन् भने चुरे पहाडमा उत्पत्ति हुने नदीहरू मोहना, खुटिया, कान्द्रा, काँडा र पथरैयामा आउने बाढी र त्यसले गर्ने डुबानका कारण खेती नष्ट हुन थालेपछि कृषि ज्ञान केन्द्र कैलालीले यो क्षेत्रमा चैते धान प्रवर्धन गरिरहेको छ। ज्ञान केन्द्रका निमित्त प्रमुख टेकबहादुर विष्टका अनुसार जोशीपुर गाउँपालिका, जानकी गाउँपालिका, भजनी नगरपालिकाको लालबोजी क्षेत्र र सोनाफाटा क्षेत्र सहित पूर्व पश्चिम फैलिएको हुलाकी सडकभन्दा दक्षिणतर्फको क्षेत्रमा चैते धान प्रवर्धन गरिएको छ। मनसुन सुरु हुने बेला बाली भित्र्याइसकिने भएकोले यस्तो चैते धानको खेतीतर्फ किसानहरूलाई आकर्षित गर्न प्रदेश सरकारले संघीय सरकार, स्थानीय तह र कृषिको क्षेत्रमा काम गरिरहेका विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग मिलेर काम गरिरहेको निमित्त प्रमुख विष्टले जानकारी दिए।
जोशीपुरको एउटा वडा, जानकीको एउटा वडा, भजनीको दुईटा वडा र कैलालीको एउटा वडा गरेर हामी करिब 5वटा वडामा यो अहिले चैते धानलाई बढावा दिँदैछ। यसको खास ब्याकग्राउन्ड के हो भने चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि यो हुलाकी राजमार्ग अथवा इन्डियाको तलतिर जहाँ हाम्रो चाहिँ इन्डियाकोमा जोडिने हाम्रो कर्णाली क्षेत्रको र त्योभन्दा वला साना खोलाहरू जोडिन्छ, त्यहाँ ठुला बाँधहरू बाँधिएका कारणले सिर्जना भएको समस्या हो। अब त्यो डुबान, त्यो बाढी आइसकेपछि त्यसबाट जोगिनका लागि चैते धानमा जानुपर्ने सरकारको नीति लिइयो र त्यसै नीतिलाई टेकेर आज प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यहाँको स्थानीय तह, हामी कृषिमा काम गर्ने सङ्घ संस्था मिलेर चैते धानलाई दिनानुदिन बढाउँदै लगेका छौँ र यो वर्ष पनि एक पालिका दुई उत्पादन कार्यक्रम अन्तर्गत तल्लो तटीय क्षेत्रमा पर्ने सबै पालिकामा यो बसन्त के अरे यो चैते धानलाई बढावा दिने कार्यक्रम छ। र अहिलेको हजुरले भनेको तथ्याङ्कसँग अहिले करिब करिब हामी 1600 हेक्टरको आसपासमा चैते धानलाई हामी सबै मिलेर क्षेत्रफल विस्तार भएको जस्तो देखिन्छ र यसको जन्म चाहिँ यही डुबान बाढीलाई लक्षित गरेर राखिएको र यो वर्ष अझ त्यो थप विस्तार भएर पालिका पनि एउटा दुईवटा थपिएको छ, बजेट पनि थपिएको छ र यो वर्ष हामी झन्डै झन्डै 2200को हाराहारीमा चैते धानमा पुग्छौँ भन्ने हाम्रो आकलन।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले 1 अर्ब 64 करोड रुपैयाँभन्दा बढी खर्च गरी कैलाली र कञ्चनपुरको भावर क्षेत्रमा रिचार्ज पोखरीहरू निर्माण गरेको छ र जमिन कटान गरेका नदीहरूमा तटबन्ध गरेको छ। यसले पनि समस्या समाधान हुन सकेको छैन। चुरेको कमलो भूबनोटमा भइरहेको अव्यवस्थित सडक निर्माण र नदी दोहनलाई तत्काल व्यवस्थित नगर्ने हो भने तराईको जल प्रणाली ध्वस्त हुने क्रममा रहेको देखिन्छ। सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरको यो सङ्कट अन्य प्रदेशको तराई क्षेत्रका लागि पनि एउटा गम्भीर चेतावनी हो।